नमस्कार, म सुरवीर पण्डित दारीबा। हजुरहरूको आफ्नै मिडिया क्यान्डल्स मिडियालाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूकै च्यानल क्यान्डल मिडिया। धन्यवाद।
होस्, अर्को उचित होस्। यो मुआब्जा यति धेरै समय पछाडि भए तापनि निर्धारण भएकोमा सम्बन्धित पक्षलाई म धन्यवाद दिन चाहन्छु। कम्तीमा मुआब्जा निर्धारण भएको छ। त्यो सँगसँगै हाम्रो आशा र विश्वास थियो हामीलाई जनताहरू खुसी हुनेछन्। पटक पटक भनेको शब्द यही हो। मैले गोर्खाको सिडिओ साहब अहिले 5औं नम्बरमा हुनुहुन्छ। यो मुआब्जा के अरे बुढीगण्डकी आयोजना आइसकेपछि सिडिओ साहब, धेरै सिडिओ साहबहरू भएको छ। तपाईँले बाजी मार्नुहोस्, जनताको हाई हाई भनेर जानुहोस्, यहाँबाट जाँदै गर्दा हामी फुलमाला लाउन तयार छौँ भनेर सिउरिन टाढामा मैले भनेको थिएँ। र जनतालाई खुसी बनाउनको लागि तपाईँ तयार रहनुहोस् हाम्रो तर्फबाट, चाहे त्यो जिल्लाको सामान्य सदस्यज्यूहरू सांसदज्यू रहोस्, चाहे क्रियाशील राजनीतिक दल होस्, चाहे त्यो हामी स्थानीय तहका जनप्रतिनिधि हो, उचित किसिमको मुआब्जा निर्धारण गर्नुहोस्। त्यहाँ आएका सम्पूर्ण अघि मन्त्रीज्यूले भन्नुभएको चाहिँ आइईको रिपोर्ट अनुसार पछि बन्ने कुराहरू, पछि हुने कुराहरू, सबै कुराहरूमा कसरी व्यवस्थापन गर्नुपर्छ हामी तयार छौँ सहयोग गर्नको लागि। तर जब मुआब्जा निर्धारण घोषणा हुँदैछ त्यतिखेर फोन गर्दाखेरिमा उहाँहरूले कुनै पनि दिनमा अङ्कको सवालमा भन्नु भएन। त्यसले हामीलाई हाम्रो मागमध्ये मुआब्जा निर्धारण सन्दर्भमा जनताहरू पिल्सिएको छ। उहाँ सिडिओ साहबलाई घेराबन्दी गरेर प्रहरी बसेको हुन्छ, आयोजना कार्यालयमा घेराबन्दी गरेर प्रहरी बसेको हुन्छ। हामीसँग कोही छैन, हाम्रो जनता हो। हामीसँग प्रत्यक्ष सरकार राख्ने जोडिने भनेको न प्रदेश सरकारको मान्यज्यूहरूबाट छिटै पुग्न सक्छन्, न सङ्घीय सरकारको मान्यज्यू मन्त्रालय छिटै पुग्न सक्छन्। जनता हामीबाट सधैँ पुग्छ। प्रत्येक दिन गाउँपालिकाको कार्यालय घेराउ गरेर हामीले कुनै पनि काम गर्न सक्ने अवस्था छैन। अस्ति जब हामी यहाँ मन्त्रीज्यूसँग समय लिएर व्यवस्थित ढङ्गबाट वार्ताको माध्यमबाट हुन्छ भने समस्या समाधान गर्नको लागि लागौँ भन्ने उद्देश्यका साथ हामी दुवै जिल्लाको मान्यज्यूहरूसँग समन्वय गरेर उहाँहरूको सल्लाह अनुसार हामी यहीँ काठमाडौँमा आएर बैठक बस्यौँ। त्यो बैठकको निर्णय अनुसार हामीले गएर हाम्रो स्थानीय तहमा रहेका जनताहरूलाई, साथीहरू, अब त्यहाँ मुआब्जा निर्धारण गर्दाखेरिमा जग्गा प्राप्ति ऐन 2034 दफा 9, दफा 10 र दफा 11 लाई प्रयोग गरी उल्लेख गरिएको रहेछ। त्यो दफा 9 मा जग्गा प्राप्ति गर्ने छ, जग्गा दफा 10 मा सूचनाको टाँस छ, जग्गा के अरे दफा 11 मा जग्गावालाले उजुरी गर्नेछ। त्यो जुन नेपालको संविधानको धारा 25 सँग जोडिएर जुन सम्पत्तिको हकसम्म जोडिएको सवालको कुरा र जग्गा प्राप्ति ऐन 2034 को दफा 18 को 2 लाई प्रयोग गरेर अब हामी गृह मन्त्रालयमा उजुर गर्न पाउने एउटा आधार रहेछ। त्यो उजुर गर्ने एकातर्फ छ भने अर्कोतर्फ मान्य मन्त्रीज्यूसँग हाम्रो दुवै जिल्लाको माननीयज्यूहरूले समन्वय गरेर वार्ताको पनि वातावरण बनाउँदैछ। त्यसले गर्दा केही दिनको लागि शब्द यही प्रयोग गरेका हौँ मैले, हामी त्यहाँ क्रियाशील राजनीतिक दल पनि छौँ, जनप्रतिनिधि छौँ, जनता सामु व्यापक रूपमा छलफल केही दिनको लागि आन्दोलनलाई स्थगित गरौँ भनेर हामीले आन्दोलनलाई स्थगित गराएका छौँ। र सोही अनुसार मान्य मन्त्रीज्यूले आज हामीलाई समय दिनुभएको छ। यो समय साथसाथै हामीले के अपेक्षा गरेका छौँ भने जनता रोएर बस्ने होइन, कम्तीमा पनि हाँस्नको लागि मुस्काउने वातावरण बन्नेछ भन्ने आरुघाट गाउँपालिकाले विश्वास लिएको छ। त्यो निर्धारणको सन्दर्भमा व्यापक कुराहरू आइसकेको छ। मान्य मन्त्रीज्यू पुग्नु भएको छ कि पुग्नु भएको छैन, पूर्व प्रधानमन्त्रीज्यू पनि पुग्नु भएको छ, पूर्व उप प्रधानमन्त्रीज्यू एवं नेकपाको प्रवक्ताज्यू पनि पुग्नु भएको छ। अरू यो दुईटै यहाँ रहनुभएका सम्पूर्ण जनप्रतिनिधि तथा मान्यजनहरू सबैले आरुघाट आरखेत खरेको बारेमा यथार्थ जानकारी हुँदा हुँदै हामीलाई आजकै दिनबाट मान्य मन्त्रीज्यू म अनुरोध गर्न चाहन्छु, राजीनामा लेख स्वीकृत गर्छु जनता।